दोलखा जिल्लामा केही वर्ष अगाडि स्थापना भई सञ्चालनमा रहेको करदाता सेवा कार्यालय दोलखा 2082 कार्तिक 17 गतेको मन्त्री परिषदको बैठकबाट अन्यन्त्र सार्ने निर्णयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त निर्णयले जिल्लाका उद्योगी, व्यवसायी तथा आम करदाताहरूलाई ठूलो असुविधा हुने स्पष्ट छ। दोलखा भौगोलिक रूपमा विकट जिल्ला भएको हुँदा कर सम्बन्धी सेवा लिन असहज हुने अवस्था सिर्जना हुनाले व्यावसायिक गतिविधिमा प्रतिकूल प्रभाव पार्नेछ। यसले समय, खर्च र श्रमको अनावश्यक बोझ थपिनुका साथै स्थानीय आर्थिक गतिविधि कमजोर बनाउने खतरा रहेको हाम्रो ठहर छ। 12,000 भन्दा बढी करदाता रहेको वार्षिक 50 करोडको हाराहारीमा राजस्व सङ्कलन हुने यस करदाता सेवा कार्यालय स्थानीय सरकारवाला, उद्योगी, व्यवसायी र जनप्रतिनिधिहरूसँग कुनै समन्वय नगरी गरिएको यस्तो निर्णय जनभावना विपरीत भएको हाम्रो निष्कर्ष छ। साथै स्थानीय स्तरमा सिर्जित रोजगारी बन्द हुने, व्यावसायिक वातावरण थप झन्झटिलो, व्यावसायिक सूचना प्राप्तिमा कठिनाई हुने भएकोले उक्त निर्णय तत्काल फिर्ता लिई करदाता सेवा कार्यालय दोलखालाई यथावत कायम राख्न सम्बन्धित निकायसँग जोरदार माग गर्दछौँ। यदि हाम्रो मागलाई व्यवस्था गरिएमा जिल्लाका सम्पूर्ण उद्योगी, व्यवसायी तथा सरकारवालासँग मिलेर चरणबद्ध तथा सशक्त आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुने गरेर यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। अन्त्यमा सम्बन्धित निकायले यस विषयको गम्भीरता बुझी तत्काल सकारात्मक निर्णय लिनेछ भन्ने अपेक्षा गरेका छौँ। बोधार्थको रूपमा जिल्ला प्रशासन कार्यालय दोलखा, जिल्ला प्रहरी कार्यालय दोलखा, आन्तरिक राजस्व कार्यालय धुलीखेल, कोष तथा लेखा नियन्त्रण कार्यालय दोलखा। हस्ताक्षरकर्ताहरू हुनुहुन्छ रुद्रजङ बुढाथोकी अध्यक्ष Dolakha chamber of commerce, Vinod Jirel उपाध्यक्ष दोलखा जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ, राजेश थापा अध्यक्ष दोलखा जिल्ला निर्माण व्यवसायी सङ्घ, रामकृष्ण श्रेष्ठ उपाध्यक्ष दोलखा जिल्ला हार्डवेयर व्यवसायी सङ्घ, राजकुमार खड्का दोलखा वितरक सङ्घको अध्यक्ष। धन्यवाद। खास विषय नै हो। अब यसमा थप केही छ भने यहाँ
अब एकदमै समसामयिक विषय उठाउनुभयो, यसको लागि व्यावसायिक संस्थाहरूलाई धन्यवाद छ। जस्तै यो मन्त्री परिषदको निर्णय गरेको त करिब 2 महिना भन्नुभयो, 2 महिनासम्म तपाईँहरूको चाहिँ कहाँ हराउनु भयो क्या? र अनि यतिखेर 2 महिना पछाडि जब जाने बेलामा चाहिँ तपाईँहरूले यो ध्यान आकर्षण गराउनु पर्ने भनेर विज्ञप्ति जारी गर्नुभयो। यो नै तपाईँहरूको बिचको अलि 2 महिना अगाडि गयो नि जाओस् त भने अहिले चाहिँ अप्ठ्यारो परेपछि यसो गर्दाखेरि ओहो साँच्चै अप्ठ्यारो साँच्चै पऱ्यो क्या हो, अब त जान त दिन नहुने रहेछ भन्ने भयो कि जस्तो लाग्यो कि खास।
होइन। अब यस विषयमा चाहिँ खास के हो भने जस्तो निर्णय भयो र अब देशैभरका 38वटा मन्त्री परिषदले गरेको निर्णय भनेको सरकारी निर्णय त अब हामीले पक्कै पनि काटिहाल्न त सकिँदैन, तैपनि हाम्रो पहल कदमी चाहिँ रहनुपर्छ भन्ने हिसाबले गत मङ्सिर 9 गते, यो मङ्सिर 1 गते अस्ति कर कार्यालयको कार्यक्रममा पनि हामीले अब संस्थागत रूपमा कार्यालयसँग एउटा औपचारिक प्रोग्राममा पनि हामीले यसको चाहिँ विरोध गरेका थियौँ। र अब त्यसको पछाडि पनि के भयो भन्दा देशभरि दुई तिनवटा जिल्लाहरूका चाहिँ कर कार्यालयहरू उद्योगिक व्यवसायीहरूले चाहिँ बाधा व्यवधान गरेर विरोध गरेपछि रोकिएका पनि सन्दर्भहरू चाहिँ पत्ता लागिसके पछाडि चाहिँ दोलखामा पनि हामीले सम्भव भएर गर्न सक्यौँ भने यो पनि रोक्न सकिन्छ भन्ने, जस्तो राजविराजको कार्यालय चाहिँ रोकियो, वीरगन्जमा भएको साना करलाई दुई तिनवटा कार्यालय देशभरिमा 38वटा मध्येको 3टा जति कार्यालयहरू उद्योग वाणिज्य सङ्घ, यस्तै चेम्बर अफ कमर्स लगायत अझ जिल्लाका व्यवसायीहरूले लानु हुँदैन भनेर विरोध गरेपछि चाहिँ यथास्थानमा सञ्चालन गर्ने पनि भइसकेपछि सम्भावना रहेछ भन्ने हिसाबले हामीले पनि दोलखामा पनि गर्नुपर्छ भन्ने हिसाबले केही ढिलो भएको हो, तर अहिले बितिसकेको छैन होला। र अर्को चाहिँ जुन 15 गते पछाडिबाट बन्द गर्ने भन्ने जुन आइसकेपछि अब के हुन्छ भन्दा अब चाहिँ साँच्चीकै बन्द हुन्छ कि भन्ने कारणले अब चाहिँ रोक्नकै लागि हामीले भन्दा पनि तपाईँ हामी सबै लागेरै रोक्नुपर्छ। यसले गर्दा यत्रो चाहिँ 12,000 करदाताहरू हुनुहुन्छ दोलखा जिल्लामा, यही करदाता सेवा कार्यालय अन्तर्गत 12,000 मान्छेहरूमध्येमा 4-5 हजारलाई त सामान्य वर्ष दिनमा केही पनि कारोबारहरू नगर्ने, वर्षको बुझाउनेलाई त असर नपर्ला, तर जुन वार्षिक रूपमा कारोबार गर्ने, मासिक रूपमा डे 1, डे 2 देखिनका मासिक विवरण हुने भ्याटदाताहरूको लागि यो साह्रै नै अप्ठ्यारो हुन्छ। त्यसले गर्दा त्यसपछिका स्थानीय स्तरमा उब्जेका रोजगारीहरू छन् ती बन्द हुने भए धेरैवटा कामहरू, त्यसपछि भन हाम्रो सानो एउटा कुनै डकुमेन्ट भोलि ओरिजिनल कपी चाहिने खालका कार्यक्रम कपीहरू हामी धुलिखेल जाँदा छुटेको अवस्थामा त्यो कार्यक्रम फेरि अब चाहिँ लम्बिने भयो, खर्चिलो भयो। यस कारणले गर्दा अब दोलखा जिल्लाका अब व्यापार व्यवसायी पत्रकारहरू सबैजना लागेर नि यसको लागि हामीले पहल कदमी गर्नु नै पर्छ र यहाँहरूले पनि हातमा हात साथमा साथ मिलाउनु हुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ।
करदाता सेवा कार्यालय अन्तर्गतको माथिल्लो निकायले भनौँ न, यसमा चाहिँ कतिपय सेवाहरू चाहिँ अनलाइन मार्फत नै प्रवाह गर्ने र ठुल्ठुला करदाताहरू चाहिँ उनीहरूले यो कार्यालय नहुँदा पनि अथवा अरू कार्यालयमा गएर सेवा लिन सक्ने अवस्था बन्छ, सामान्य सेवाग्राहीले चाहिँ दुःख पाउने अवस्था रहँदैन भन्ने खालको तर्कहरू पनि चाहिँ गरिरहनु भएको छ। खास तपाईँहरूको बुझाइ के हो, यसमा कस्तो खालको अप्ठ्यारो चाहिँ झेल्नुपर्ने हुन्छ यहाँको साना अथवा चाहिँ ठुला व्यवसायीहरूले?
होइन, अब यस्तो छ, तपाईँको अनलाइनबाट पनि जस्तो सरकारी निकायले आफ्नो उनीहरूले अब आफ्नो सिस्टम बनाएको छ, अनलाइनबाट सबै सम्भव छ भन्नुहुन्छ। उहाँहरू त जागिर खाने मान्छे, लोकसेवा पास गरेर आउनु भएको छ, कम्प्युटरमा अब्बल हुनुहुन्छ, सबै कुरामा सक्षम हुनुहुन्छ। तर यी करदाताहरू चाहिँ सबै त्यतिसम्म सिस्टममा सक्षम छैन नि त अहिलेसम्म। तपाईँको त होला, तपाईँको 12,000 जना मध्येमा तपाईँको 4,000 5,000 भ्याटको मान्छेको भ्याटमा फर्म दर्ता गर्नेहरू नै हेर्नुहुन्छ भनेदेखि 90% मान्छेले अर्को मान्छे मार्फत काम गरेर कारोबार गरिरहेछ, जबकि आफ्नो के हिसाब छ, कस्तो हिसाब किताब के भइरहेछ भने पनि भनौँ न, अब सबैले एउटा मासिक विवरणसम्म त हाल्न सकिरहेको छैन, त्यही पनि मान्छे प्रयोग गर्नु परेछ होइन। अब अन्य मान्छेहरूले त्यस फेरि रोजगारी पनि पाइरहेछन् त्यस कारणले। अब त्योभन्दा तल्लो झन् प्यानमा मात्रै सानो काम गर्नेहरूले त त्यो अनलाइनबाट सबै सक्छन् भन्ने सम्भावनै हुँदैन। उहाँहरूले भने जति सजिलो छैन। सानो कारणले एक महिना एउटा चाहिँ तिर्न पर्ने दिनमा नतिर्ने बित्तिकै जरिवानाहरू समस्या, त्यसले गर्दा ठुलो असुविधा हुन्छ। अब यो उहाँहरूले भने जति जति सिस्टम आइसकेको छ त्यो सिस्टम चलाउन सक्ने खालको अझ पनि हाम्रो जिल्लामा हाम्रो चाहिँ अब यत्रो भूगोल हेर्नुहोस्, अब काठमाडौँ जानभन्दा दोलखाको कुनै भूगोलमा जानलाई टाढा पर्छ। त्यो कारणले गर्दा त्यो ठाउँका चाहिँ यो व्यवसायीहरू, त्यो ठाउँका करदाताहरूले अनलाइनबाटै सबै सम्भव छ भन्ने कुरा त त्यो त अब एकदमै असम्भव विषय भएको कारणले पनि यो कार्यालय यहीँ रहेर सेवा दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, माग पनि हो।
जस्तो अर्को चाहिँ जस्तो अब यहाँहरू धेरै चाहिँ व्यवसायहरू, धेरै क्षेत्रको व्यवसायी भनौँ न यहाँनिर चाहिँ हुनुहुन्छ, तर अझ धेरै अगाडिदेखि नै एउटा खालको अलि आफ्नो पहुँच बनाइसकेको, त्यो चाहिँ के अरे महत्त्वको हिसाबले सबैको संस्थागत महत्त्व आफ्नो आफ्नो बराबर नै हुन्छ। तथापि चाहिँ दोलखा उद्योग वाणिज्य सङ्घ पनि त जिल्लाको चाहिँ एउटा चाहिँ मेजर चाहिँ ऊ हो व्यवसायको क्षेत्रमा चाहिँ काम गर्ने, तर यो तपाईँहरूको टिममा चाहिँ त्यो चाहिँ देखिएन सँगै, किन?
उहाँहरूको आफ्नो केही तयारी पनि हुनसक्छ, थाहा भएन त्यो विषय। अब अब्बल र उसभन्दा पनि अब यो दोलखामा चाहिँ सबभन्दा एकदमै सक्रिय र भ्याट प्यानमा सबभन्दा सक्षम र धेरै भ्याट प्यान तिर्ने निर्माण व्यवसाय, होटल व्यवसाय, वितरक सङ्घ लगायतका उहाँहरू हामीसँग आउनु भएको छ। अब उहाँहरू अब कतै केही अल्मलिनु भयो होला, अब त्यसको विषयमा उहाँहरूले केही निर्णय लिनुहुन्छ होला, हामी यसमा केही भन्दैनौँ। अब यहाँ पनि उद्योग वाणिज्य सङ्घका धेरै साथीहरू सदस्य हुनुहुन्छ, एउटा त्यो कारणले उहाँहरूको पनि प्रतिनिधित्व छ भनेर बुझ्दा पनि फरक चाहिँ पर्दैन। यहाँनिर पनि सबैजना उद्योग वाणिज्य सङ्घमा पनि सदस्य हुनुहुन्छ, त्यस कारणले उहाँहरूको पनि प्रतिनिधित्व छ भनेर बुझौँ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार,
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह,
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।